Hello guys, it's me Santosh Sanus अनि welcome छ आजको भ्लगमा। अनि म चाहिँ छु आज हाम्रो मानव सेवा आश्रम अनि कास्की पोखरा हेम्जामा। अनि आज चाहिँ म अनि मेरो टिमहरू चाहिँ नै हेम्जामा रहेको यो मानव सेवा आश्रममा चाहिँ खाजा खुवाउने योजना गरेका छौँ अनि हामी आएका छौँ। अनि हामीलाई हेर्दै गर्नु होला है त गाइस। यहाँ चाहिँ हाम्रो तरकारीहरू काट्दैछ, यता चनाहरू भिजाउँदै, यता चामल अनि यता आलुहरू छ, अनि यता टमाटर आलु प्याजहरू काट्दै हुनुहुन्छ है। हाम्रो अङ्कलहरू हुनुहुन्छ, दाई, आन्टी, साथी विजय, यता सुजन भाइहरू, अनि यता जेम्स दाई, मनिष भाइ, अभिषेक। र यहाँ चाहिँ हाम्रो 80 लिटर दुध उमाल्दै हुनुहुन्छ खिरको लागि। आलु काट्दै हुनुहुन्छ। त्यसपछि यता सुजन भाइले पनि आलु काट्दैछन् है। यता जेम्स दाइले चाहिँ नै अदुवा बनाउँदै हुनुहुन्छ, छिल्दै हुनुहुन्छ। हाम्रो चाहिँ खिर पाक्दैछ अनि यता हाम्रो दाइले चाहिँ नै पुरी हाल्दै हुनुहुन्छ। हाम्रो जेम्स दाइले पनिर कटिङ गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो बाबाहरू दाजुभाइहरू बसिराख्नु भएको छ घाम तापेर। अनि हाम्रो मणिपालको डक्टरहरू अनि नर्सहरू हुनुहुन्छ अनि उहाँ चाहिँ यहाँ उपचारहरू गर्दै हुनुहुन्छ। रमाइलो घाम लागेको छ, एकदम रमाइलो छ। हाम्रो टिमहरू यता हुनुहुन्छ। यता चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ बाबाहरू आराम गर्दै हुनुहुन्छ, यता गेमहरू खेल्दै हुनुहुन्छ, यता सुत्दै हुनुहुन्छ, यता पनि सुत्दै। यहाँ चाहिँ हाम्रो सिस्टरहरूले चाहिँ सरसफाइ गरिदिँदै हुनुहुन्छ अनि हाम्रो मणिपालबाट हुनुहुन्छ हाम्रो सिस्टरहरू चाहिँ। ल यहाँ चाहिँ हामी यो पुरी बेल्दैछौँ है, पुरीको लागि रोटी हेर्दै सक्नुहुन्छ तपाईँ। यस्तो खतरा पेल्दैछु मैले चाहिँ, खतरा गोलो गोलो बनाइदिएछु प्रोफेसनल तरिकाले होइन। आज चाहिँ म खतरा दामी रोटी बनाउनेवाला छु, तपाईँहरू हेर्दै गर्नुहोस्। ल यहाँ चाहिँ यसो नाचगान रमाइलो गर्दै हुनुहुन्छ है। तरकारी पाक्दैछ है, हरू रेडी हुँदैछ। हामी चाहिँ खाजाहरू बाँड्न लागेको छौँ है त।
पोखरा हेम्जामा अवस्थित मानव सेवा आश्रममा आएर अनि यसरी सहयोगहरू गर्न पाउँदा निकै नै खुसी लागेको छ। म लगायत मेरा टिम मिलियन माइल्स अनि अन्य साथीहरू अनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनि आर्थिक रूपमा सहयोग गर्नुहुने सबै साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग चाहिँ एकदमै असल ठाउँमा प्रयोग भएको छ। हाम्रो वृद्ध बाबाहरू दाजुभाइहरूले थपी थपी मिठो मानेर खाएको देख्दा एकदमै खुसी अनि हर्ष मैले महसुस गरेँ। बुबा दाजुभाइहरूको मुहारमा छुट्टै खुसी अनि उमङ्ग थियो अनि उहाँको मुहारहरूमा यो खुसी देख्दा निकै नै खुसी चाहिँ मैले महसुस गरेँ अनि यसरी सहयोग गर्न पाउँदा एकदमै खुसी लाग्यो। सबै कामहरू सकाएर हामी पनि खाना बस्यौँ अनि हाम्रो टिमहरू एकदमै मिठो मानेर खाँदै हुनुहुन्थ्यो। वास्तवमै खिर पुरी तरकारी एकदमै मिठो थियो है। यसरी सानो सहयोग भए पनि गर्न पाउँदा निकै नै खुसी लाग्यो। अनि यस्तै भिडियोहरूको लागि चाहिँ कृपया लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Thank you for watching guys. सबैलाई धेरै माया छ। फेरि अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई बाई बाई।